के आयो? आरु टिपेर खायो। ल इक्जाममा चाहिँ, फाइनल इक्जाममा के आयो भनेर कन्फ्युज हुनुहुन्छ। अब यस्तो खाले आयो, आरु आयो, आरु आएपछि खानु पर्ने। ल हेर्नुहोस् अब यहाँ, अब यहाँ मुवासे त्यहाँ सर्मिका भनेको छ, के को बारेमा भनेको छ हेर्नु है। फोक्सुङ्गारुल भनेको आरुलाई तालतेनुन भनेको टिप्ने बेलामा चाहिँ मन्ज पहिला याल्मेगा भनेको छ। याल्मे भनेको दाना फलफुललाई छाल इग्नन्जी भनेको छ। त्यो दाना चाहिँ राम्ररी पाकेको छ कि छैन वाकिन यान्दा चेक गर्नु पर्दछ। पहिला पाकेको छ कि छैन चेक गर्नु पर्ने नि, आरु त काँचो आरु टिपेर त भएन। त्यही भएर कुरीको भने फोक्सुङ्गारुल आरुलाई सोन्रो हातले पुत्रपके भनेको नरम हुने गरी, नरम गरी कि अनि छापको समातेर विरो मासतिर सालचाक भन्ने छ है। सालचाक भनेको एकदम हलुका तरिकाबाट थोल्ली मेन्स घुमाउँदै भनेको यस्तो टिप्दा यस्तो हल्का तरिकाले घुमाउँदै अनि ताया हामीदा टिप्नु पर्दछ। नमु सेगे भनेको छ, ज्यादै बलियो गरी जोडले छाबुमेन समातेमा, अब पाकेको आरुलाई यस्तो जोडले चाहिँ पियो भने दाग लाग्छ नि त। फोक्सुङ्गागा आरु अनि साङ हाल सुई सुम्रो भनेको छ है। साङ हादा भनेको सड्नु, बिग्रन सक्ने भएकोले छोसिमेछ होसियार भएर फागुनिए टोकरीमा थामया हामीदा भर्नु पर्दछ। अब यो चाहिँ इक्जाममा आएको है, फाइनल इक्जाममा आएको क्वेसन हो, फेरि दोहोऱ्याएर दिन सक्छ, त्यही भएर है हेर्नु कृषिमा आएको। अब यो चाहिँ मुवासे थ्यान भनेको छ, के को बारेमा भनेको छ। फोक्सुङ्गाए छोङ्न्यु भनेको छ, आरुको प्रकार। फोक्सुङ्गारुल मङ्नुन फाङपप भनेको चाहिँ आरु खाने तरिका, अनि फोक्सुङ्गा तानुन फाङपप भनेको चाहिँ आरु टिप्ने तरिका, र फोक्सुङ्गारुल फोकोन आनुन फाङपप भनेको चाहिँ अब आरुलाई भण्डारण गर्ने, स्टोर गर्ने तरिका। ल पत्ता लगाउन सक्नुहुन्छ कुन हुन्छ सही उत्तर? गेस गर्नुभयो। यो फाइनल इक्जाममा आएको क्वेसन हो है, याद गर्नुहोला। कुन सिफ्ट मैले भनिनँ, जसलाई परेको छ उहाँले भन्नुभयो, सकियो कुरा। फेरि तपाईँ आउन सक्छ, त्यही भएर धेरै दिन बाँकी छैन। ल अब यो चाहिँ फोक्सुङ्गा तानुन फाङपप भनेको चाहिँ आरु टिप्ने तरिका, आरु टिप्ने तरिका है। सही उत्तर 3 नम्बर। सबै फाइनल इक्जाममा आएको क्वेसन हुन् है, याद गर्नु होला। अब यो हेर्नुहोस्, यो पनि आएकै क्वेसन हो। अब औई भनेको चाहिँ औई गर्ने, अब छल्गुनिना तार, तार वा यर छाजेरुल भनेको छ, विभिन्न खाले कच्चा पदार्थ वा मेटेरियलका सामानलाई खानदानी भनेको चाहिँ बलियो गरी मुक्की उये बाँध्नको निम्ति सायुङ प्रयोग गर्ने यालबुन पातलो छलसा पातलो तार हो। छुरो प्राय खन्सल एन्जाङ्गेछ निर्माण क्षेत्रमा छलगुनी रडलाई छडलाई उम्चिकिची आन्दोरोक भनेको छ है, नचल्ने गरी खोजङ हाल्ते स्थिर बनाउने बेलामा, नचल्ने गराउने बेलामा सायुङ हामीदा प्रयोग गरिन्छ। यो पनि फाइनल इक्जाममा आएको क्वेसन हो, याद गर्नुहोला। छागाल, छागाल भनेको बुझ्नुहुन्छ? गिट्टी, गिट्टी। खेलसोक्सन तार बान्ने, अब छड बान्ने तार, छड बान्ने तार अथवा रड बान्ने तार। अनि मोरे, मोरेपछि कहाँ त बालुवामा लगेर गाड्छन्। मोरे पल्लो मोरे बालुवामा लगेर गाडे, मोरे भनेको बालुवा। अनि छलगुन भनेको छड अथवा रड, छड अथवा रड। पत्ता लगाउनु भयो सही उत्तर कुन हुन्छ? अब रड वा विभिन्न खाले मेटेरियलका सामानलाई बलियो गरी बाँध्नको निम्ति प्रयोग गर्ने एउटा पातलो तार हो र प्राय गरेर निर्माण क्षेत्रमा रडलाई नचलोस् भनेर स्थिर बनाउने बेलामा प्रयोग गरिन्छ भनेपछि त ख्याल सक्छन्। यो चाहिँ इक्जाममा फेरि दोहोऱ्याएर दिन सक्छ प्रिय भाइ बहिनीहरू। अब यो पनि फाइनल इक्जाममा यस्तो रमाइलो आएको छ। फान्देमाल भनेको छ, याद गर्नु होला, फेरि दोहोऱ्याएर दिन सक्छ। मात्ता, मात्ता भनेको धेरै अर्थ लाग्छ नि त। मात्ता भनेको मिल्नु, सुई लगाउनु पनि हुन्छ, तर यहाँ मात्ता भनेको मिल्नु ठिक हुनु है। यसको मात्ताको फान्दे सिप्ता भनेको चपाउनु, चपाइन्छ नि, चपाउनु। हात्ता खोज्नु, अनि थुल्लिँदा फरक हुनु, फरक हुनु अथवा बेठिक हुनु पनि हुन्छ।
अनि खत्ता उस्तै हुनु, खत्ता भनेको उस्तै हुनु। हेर्नु त फान्देमाल भनेको छ, मात्ताको फान्देमाल के हुन्छ त? माजायो थुल्यायो थुल्लिँदा। अर्कोमा जाउँ। सबै अहिले कृषिमा आइरहेका क्वेसन हुन् है, याद गर्नु होला। अब सल्मेङ्गे आल्माजन अवैरुल भनेको छ है। अब नामु भनेको काठ, खाजुक भनेको चाहिँ छाला, छाला, छन भनेको चाहिँ अब कपडा, कटन, दुङ्गे इत्यादिमा छागुन खुमङ्गुल भने चाहिँ सानो प्वाल, तुरुल्ते पार्ने बेलामा सायुङ हानुन प्रयोग गर्ने पोचो कान भने चाहिँ चुच्चो भएको, टुप्पो र चुच्चो, टुप्पो चुच्चो भएको थोगु इमिदा औजार हो। पोची टर्च, वेल्डिङ गर्दा आगो निकाल्नु पर्ने टर्च हो है। टर्च भन्ने बत्ती बाल्ने बत्ती होइन, यो टर्च खालको हो। अङ चिनो, यो चिनो पनि हुन्छ, मायाको चिनो पनि हुन्छ, मायाको चिनो। अनि सङ्कोत बर्मा, बर्मा र छुल भनेको रेती। प्वाल पार्ने भनेको छ, काठमा नि हुने रहेछ, छालामा नि हुने रहेछ, कटनहरूमा नि हुने रहेछ। यस्तो चाहिँ बर्मा हुन्छ यसलाई है। प्रायः चाहिँ काठमा बढी प्रयोग गरिन्छ है। बर्मा भनेको जस्तो सामान्य यस्तो घुमाउरो प्वाल पार्नु पऱ्यो भने त ड्रिलबाट प्रयोग गरिन्छ, तर यस्तो चारपाटे ढोकाहरूमा अथवा झ्यालहरूमा चारपाटे प्वाल पार्नुपर्छ भनेदेखि हामीले चाहिँ बर्मा प्रयोग गर्नुपर्छ है। तिखो भन्ने हुन्छ, पोचोक भनेको तिखो। अनि आउम सल्मिङ आलमाजिन औरिल खोर्सी फुरी नासुल्ते फेरि दोहोऱ्याइदिन सक्छ। आगो लागि भएको बेलामा पुरुल कुगी उए आगो निभाउनुको निम्ति सायङ हानुन प्रयोग गर्ने आन्जन छाङबी सुरक्षित उपकरण हो, सुरक्षा उपकरण हो। सुहागी फायर एक्सटिङ्ग्विसर, फाङ्वामुन आगो रोक्ने ढोका, आगो रोक्ने ढोका। अनि सुहाजन भनेको छ है, यो चाहिँ होसुरिल पनि भन्छ। आगो लाग्दाखेरि प्रयोग गर्ने एउटा यो पाइप हो। आगो लागि भयो भनेदेखि त्यो पानीलाई सप्लाई गर्ने पाइप, पानी सप्लाई गर्ने पाइप। र वाजे खेङबुगी भनेको छ, यो आगलागीको अलार्म, फायर अलार्म भन्ने हुन्छ। जस्तो आगलागी भइहाल्यो भनेदेखि यो अलार्मले चाहिँ आगो लागि भयो भने चाहिँ सङ्केत दिन्छ। अब फुरी नासुल्ते आगलागी भएको बेलामा पुरुल कुगी उए आगो निभाउनुको निम्ति प्रयोग गर्ने आन्जन छाङबी भन्ने छ है, सुरक्षित उपकरण हो भनेपछि सुहागी भयो है। अब आगलागी भइहाल्यो भनेदेखि फुरिया फुरिया भन्ने। यहाँ जानुहोस्, यो पनि सोधेको क्वेसन हो। अब हेर्नु यसले के गरिरहेछ, नेक थाइरोल मेगो छिन्दा, नेक थाइरोल फुलको छिन्दा, छिफरुल उलीको छिन्दा र छिफरुल नेरीको छिन्दा, कुन चाहिँ सही चलाउन सक्नुहुन्छ? भनेपछि यहाँ टक्क यो लगाइरहेको भए यसरी बस्थ्यो यसरी, तर यहाँ हात लछ नि, त्यही भएर यसले के गर्यो भन्दाखेरि नेक थाइरोल मेगो, नेक थाइरोल फुलकोमा नेक थाइरोल फुलको छिन्दा अथवा टाई खोलिरहेको, टाई खोलिरहेको। ए भाइ बहिनीहरू, अब मैले अब यसरी जुन फाइनल इक्जाममा आएका क्वेसनहरू जुन फरक छन्, चित्रहरू छन्, त्यसको बारेमा मैले राखेँ। केटिएम इन्स्टिट्युटका पुराना भिडियोहरू पनि हेर्दै गर्नुहोला, हजुरलाई धेरै सजिलो हुन्छ र हामी सँगसँगै रहनुहोला। आजलाई म यति गरेँ। 감사합니다।